के व्यवसाय गर्नुभएको छ? कपडा पसल।
कपडा पसल
घर चाहिँ कहाँ हजुरको?
भक्तपुर।
भक्तपुर। कति भयो यहाँ गर्नुभएको?
थाहा छैन हामीलाई। यो अगाडिको मात्र जान्छ भन्ने थाहा थियो, यो भित्र जान्छ भनेर थाहा छैन।
कति लगानी गर्नुभएको छ त्यो सटरमा हजुरले?
हामीले एक वर्ष भयो भर्खर लिएको, 50 लाख।
कति भयो लिनुभएको? 50 लाख। अगाडिको सटर चाहिँ अब भत्काइदिएको छ, त तपाईँहरूले सटर चाहिँ 50 लाखमा किनेको ठाउँ चाहिँ?
एक वर्ष पनि भएको छैन।
अहिले तपाईँ रोइरहनु भएको छ होइन, तपाईँ पनि तर आफ्नो व्यवसाय गर्ने ठाउँ भत्किँदा दुःखै हुनु अथवा दुःख लाग्नु स्वाभाविक पनि हो। अब यो हुनु थिएन
होइन, यो अरूले उचालेर पनि हो कि भर्खर जाँदै हुनुहुन्थ्यो, पछि फेरि दोहोऱ्याएर आउनु।
भन्नाले अरू कसैले भनेर भन्न खोज्नु भएको, तर त्यो यसो हेर्दा त सटर त घरको बाहिरपट्टि टाँसिया जस्तो देखिएको थियो होइन।
खोइ अब यो अगाडिको मात्र जान्छ भन्दै हुनुहुन्थ्यो, के गर्नु?
तपाईँहरूलाई त्यस्तो कुनै खबर भएन कि तपाईँहरूको सामान हटाउनुहोस्, यहाँ भत्काइरहेछ भनेर?
भर्खर भनेर हामीले सामान भित्र सारेको मात्र हो, धेरै सारे पनि छैन सामान।
तपाईँहरूले समय माग गर्नु भएन, हामीलाई केही समय दिनुहोस्, हामी सामान हटाउँछौँ भनेर?
भर्खर त आउनुभएको, म भर्खर कोठाबाट आउँदै थिएँ।
केही नोक्सान भयो जस्तो लाग्छ अहिले?
नोक्सान त अब भइहाल्यो नि, अब हाम्रो सानो सानो बच्चाहरू छन्, अब हामीले कसरी गर्ने त्यहाँ, बेलुका कसरी गर्ने त्यहाँ?
कसरी सुरु गर्नु भएको थियो पसल चाहिँ, के मतलब कसरी किन?
हामीले पहिला लिँदा यहाँ माथि लिएको आकाशे पुलमा, त्यहाँ हटाएर यहाँ लिएको पसल, आकाशे पुलमा थियो पसल।
ए भनेपछि बाहिर राख्नुहुन्थ्यो पहिला, ए आकाशे पुलमा पसल थियो अनि यहाँ सार्नु भएको थियो। कसैले तपाईँलाई सूचना गरेन यसरी हट्दैछ अथवा हटाउनुपर्छ पसल, तपाईँ अहिले पहिले सार्नुहोस् भनेर पनि कोही भन्नु भएन?
कसैले भन्नुभएको
हिजो अस्ति माइकिङ पनि गराएको थियो अरे यहाँ चाहिँ, तपाईँ नसुन्नु भयो कि?
थियो, हिजो भन्नुभएको थियो, यही अगाडिको जान्छ होला भन्दै हुनुहुन्थ्यो, भित्र जान्छ भन्ने।
जान्छ भन्ने थिएन, बाहिर त्यो माथि जान्छ भन्ने थियो। के भन्न चाहनुहुन्छ मेयरलाई तपाईँ?
अब यो सबै अब क्लियर भयो भने अब सबैलाई राम्रै हो। अब त्यो एउटाको भत्काउने अर्को राख्ने गर्नु भएन, त्यही हो।
दसैँको मुखमा तपाईँको पसल भत्काइदिएको छ, भत्किएको छ, के भन्नुहुन्छ, कस्तो लाग्यो?
अब कस्तो लाग्यो,
तपाईँको त सटरको भित्रको सामान फालिदिएको होइन, घरसँग जोडिएको अगाडिको संरचना फालिदिएको हो नि त। तपाईँ त मिलाएर फेरि बस्न सक्नुहुन्छ नि त त्यहाँ त।
अब कसरी गराउने? अब दसैँको मुख आउँदैछ, अब अलिअलि व्यापार गरौँ भन्ने बेलामा अब यस्तो गरिदिनु भयो,
त्यसलाई बनाउनलाई चाहिँ फेरि खर्च लाग्ने भयो भन्ने कुरा हो।
त्यही हो खर्च। अब हाम्रो धेरै भएको छैन लिएको पनि,
तर मेयर बालेन शाहले के भन्नुभएको छ भने यदि यस्तो व्यापारीहरूलाई कुनै समस्या भयो अथवा त्यो यो यसरी भत्काइरहँदाखेरि त्यो गरिरहेछ भने यो घरबेटीको कारणले हो, यो घरबेटीले क्षतिपूर्ति दिनुपर्छ, उहाँले दिनुहुन्छ, नत्र हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। के भन्नुहुन्छ, दिनुहोला?
अब हामीलाई क्षतिपूर्ति चाहियो नि, त्यही हो।
घरबेटीसँग कुराकानी गर्नुभएको छ हिजो अस्ति के भन्नु?
घरबेटीसँग खोइ हिजो अस्ति कुरा गरौँ भनेको साथीहरू कसैले गर्नु भएन, थाहै छैन घरबेटीहरू यहाँ बस्नु होला घर।
अहिले यसो कुरो बुझ्दा यहाँलाई मुख्य दोष अथवा गल्ती कसको होला जस्तो लाग्छ, महानगरपालिका अथवा घरबेटी?
अब कसको गल्ती भन्नु,
होइन, तपाईँलाई यो भनौँ न अनाधिकृत रूपमा बनेको संरचनामा पसल राख्न दिनुभएको छ होइन,
अब त्यस्तै अब यो सबै अगाडिको जान्छ भन्ने थाहा भएन, त्यही हो।
थाहा थिएन होइन? हस्, धन्यवाद। तर जुन सडकमा चाहिँ अलिकति जुन बनेको संरचनाहरू
होइन, मैले यो भत्का भनेको थिएँ, यो त पछाडि त मेरो नक्सामा भएको घर हो भनेको।
ए नक्सामा थियो त्यो भर्याङ चाहिँ?
यो पछाडिकोहरूले मिलेर अब के गरे, यिनीहरूले भत्काउनु लागेको छ।
ए
यो 8 फिटे बाटो हो खास, यो 8 फिटे बाटोबाट 8 फिट अनुसार हामीले उ गरेको थियौँ।
ए
उसले
भनेपछि यो नक्सामा थियो भत्कायो भन्ने यहाँको कुरा।
मेरो नक्सामा छ नि, हेर्नु न कागज हेर्नु, सबै नक्सा।
ए
ल मेरो हेर्नु, नक्सा पास हेर्नु, नक्सा पास हेर्नु।
कुन चाहिँ भर्याङ चाहिँ तपाईँको नक्सा, उता पछाडिपट्टिको कि अगाडिपट्टिको अहिलेको?
मेरो उता पछाडिको नक्सामै छ। यो भर्याङ चाहिँ मेरो यिनीहरूले 8 फिटे उ गरेको थियो, 8 फिटे बाटो छ यहाँ। र मैले उनीहरूले मुद्दा दिएको थिएँ 8 फिटे गरौँ भनेर। पछि मैले नगरपालिकाले मलाई यो कागजै दिइसकेको छ, यो भत्काउनु पर्दैन भनेर दिएको कागज
ए पहिला सूचना थियो होला नि त यहाँलाई यो पनि भत्काइदिन्छ भनेर, के जानकारी थिएन?
होइन, अस्ति भर्खर दिएको थियो, अस्ति।
ए भत्काइदिन्छ भन्ने जानकारी चाहिँ आएको थियो।
होइन, यस्तो घर भत्काउने भन्ने थिएन, यो नक्सा पास नभएको संरचना भत्काउँछु भनेको थियो। अनि त्यही क्रममा मैले यो चाहिँ मैले आफै हटाउँछु भनेको थिएँ।
ए।
बुझ्नु त? तर के छ भने नि, जुन सरकारी जग्गा हड्पेर जुन काम गरिरहेको छ, हिजो इलिगली नक्सा नहुँदाखेरि नक्सा नभएको भनेर पनि यहाँ चाहिँ भत्काएको ठाउँमा अहिले नक्सा बनाएर बनायो भने चाहिँ त्यो छानु, त्यो लोसेको लोसेले अतिक्रमण गरेको छ, त्यो सरकारी जग्गामा त्यो पनि कारबाही हुनुपर्छ। र जहाँ नक्सा छैन त्यो नक्सा नभएको ठाउँमा चाहिँ नि यस्तै कारबाही हुनुपर्छ। हामी धन्यवाद दिन्छौँ बालेनलाई, जिन्दाबाद। यस्तो काम हुँदै गयो भने यस्ता व्यक्तिको चाहिँ हामी सपोर्ट गर्छौँ। जुन पार्टीमा जहाँ भए पनि यस्तो व्यक्तिलाई हामी सपोर्ट गर्छौँ।
आज म कुनै आज म राज्यले पत्र पेन्सन पाएन, म नेकपा एमालेबाट आज म एउटा जिल्लाको एउटा कमिटीको एउटा सदस्य पनि हो। तर म के भन्छु भने यस्तो काम गर्दै गयो भने यस्ता व्यक्तिलाई पनि हामी भोलि गएर चाहिँ सपोर्ट गर्छौँ।
तपाईँको नेताले अनि त्यहाँबाट एकदम धम्की दिनुभएको छ त नि।
त्यो धम्की दिने जो स्वार्थी हो, स्वार्थी जुन स्वार्थी छ, जुन भ्रष्टाचारी छ, त्यसलाई कारवाही हुनुपर्छ।
महेश बस्नेत भ्रष्टाचारी हुन् तपाईँको नेता?
होइन, अब उसले जुन उसको सेयर थियो होला, उसलाई त्यो उसलाई मन परेन, नभए मन नपरे मान्छे अरूले पनि भन्नु पऱ्यो नि।
अनि तपाईँहरू महेश बस्नेतको विरोध गर्न सक्नुहुन्छ, तपाईँहरूको नेताको विरोध गर्न सक्नुहुन्छ?
हजुर,
तपाईँको नेताहरूको विरोध गर्न सक्नुहुन्छ?
नेताहरूको विरोध हुँदैन, बाउको नि विरोध गरेर मान्छे भिन्नु भएर बस्छ। बाउलाई छोडेर छोरो भिन्नु भएर बस्छ त्यो छ। त्यो पार्टी केही पनि पार्टीमा एउटै पार्टीमा बस्नुपर्छ भन्छ। जो मान्छे गल्ती छ त्यसलाई कारवाही हुनुपर्छ।
जसले राम्रो काम गर्छ त्यसलाई सहयोग गर्नुहुन्छ भनेपछि।
हजुर, महेश बस्नेतलाई के भन्छु भने स्वार्थमा नहिँडौँ, यसरी चाहिँ गुन्डागिरी भाषाले नबोलौँ भनेर भन्छु मैले। म त्यो
धन्यवाद।
हो, यसरी फाल्नुपर्छ, यसरी यो नक्सामा रहन्छ भने लोसेले के गरेछ, लोसे म दिपक कुमार आएको छैन, दिपक कुमारले के के गरेछ गरिबलाई, कतिजना गरिबलाई उडाएछ। त्यस पछाडि हामी यहाँ आएर स्थापित भएको हौँ। तर यहाँनिर पनि यो हाम्रो पाली मात्रै गर्छ, निर्छ व्यक्तिको घर हो, हामीले आफै काटिदिएका छौँ, हामीले आफै काटिदिएका छौँ। हिजै काट्ने भने काट्ने मान्छेमा पर हो, किनभने हामी आफै सपोर्ट गर्छौँ, यस्तो काम गर्न सपोर्ट गर्छौँ, यसरी बुझ्नुहोस्। तर अवैध सामान, अवैध बिना नक्सामा सरकारी जग्गा हडपेर स्वार्थका लागि चाहिँ काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ। हामी एउटा व्यक्तिमा भन्दा हामीलाई के लिएको पहिला यहाँबाट निकालेको गरेको
हाम्रो खेम खै, खेम वडा खै।
सर हजुर अलिकति पछाडि बसेर खिच्नु।
घरको पाइप बाहिरबाट राखेको छ। पैसा कमाइको लागि के गर्छ? पैसा कमाइको वडा अध्यक्षले टाउकोमा हालेको छ। त्यहाँनिर टक्कै यहाँनिर यो यसो अब यो बाइक छैन, यो मान्छे यो काममा धन्यवाद दिन्छु। बालेनले गरेर पनि काम गरेको उसलाई यो गर्छ भने यो नक्सा चाहिँ हेरेर हुन्छ।
पालिया।
हुनुपर्छ।
यो लेभल कहाँ? यो घर अगाडिको संरचना लेभल हुन्छ यो? घर अगाडिको संरचना घर त्यो होइन, तपाईँ छोड्नुहोस्, गर्नुहोस्। घर अगाडि घर त्यो अगाडिपट्टिको स्पेसमा बनाउनु भयो भने सटर उहाँले।
फाइदा हुन्छ नि त मजाले।
खोइ हाम्रो धर्म।
चोरी भयो, खाली गर्छ। सामान हरायो भने के भन्नु त होइन? जानै मन लाग्छ नि, जानु होइन। सामान हरायो भन्छ क्या।
ठ्याक्क यहीँ हान्ने हो, यसमा हान्ने हो।
ऊ त्यहाँ छेउसम्म जानु। अहिले पछाडि।
कृपया पछाडि पछाडि सर्दिनुहोस्, पछाडि गइदिनुहोस्, पछाडि यहाँ भिड पछाडि गइदिनुहोस्।
सर कस्तो टाइम, ए सर कस्तो टाइममा हिँडेको यार।
यो त भत्काउनु होला। यो पनि
कति मिच्या रहेछ यो त।
बाइकमा अलिकति राख्नु, हेलमेट खोल्नु, क्यामेरा राख्नु,
बाइकमा के खेला थियो तपाईँको।
तल।
यो त माथि सबै आउँछ यार। यो सब आउँछ यार माथि गाडी होइन।